अन्डा लैजानुहोस्।
नेपालमा ग्यास बन्द भयो भन्दाखेरि चाहिँ धेरै गाह्रो समस्याहरू पर्ने भयो है। अब हामी जस्तो मान्छेहरूले चाहिँ अलिअलि दाउरा साउरा ल्याउन सक्ने भयो। अब जो मान्छेहरू अपाङ्ग छ अनि उनीहरूलाई चाहिँ धेरै गाह्रो हुने भयो यस्तो समयमा। अनि सरकारले पनि यस्तो ग्यासहरूको व्यवस्था चाहिँ गरिदिनु पर्ने भयो। अनि बुढाहरू बुढापाकाहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ यस्तो बेला। अब अझै सबैजनाहरूले प्रायः जस्तो दाउराभन्दा ग्यासहरू युज गर्छ।
ग्यासै छैन नेपालमा, अब ग्यास बन्द भइसक्यो भन्छन्। अब होटल व्यवसाय गर्नेलाई गाह्रो भइसकेको छ। ग्यास बन्द भएबाट होटल पनि बन्द गर्ने अवस्था पुगिसकेको छ। घर परिवारमा पनि ग्यास छैन। अब दाउरा बाल्ने र अब यस्तो अपाङ्ग छौँ हामी, अब कसरी ल्याउने र कसरी गुजारा गर्ने? ग्यास नभएपछि त अब हामीलाई सरकारले हेर्नु पर्यो।
मेरो घरमा ग्यासै छैन, बुढाबुढी अपाङ्ग छौँ भने हाम्रो ग्यास भएपछि त खाना पकाइ खाने उपचार सजिलो हुन्थ्यो होला।
ग्यासको त अभावै छ सर। अब ग्यास नभएको पनि आज तपाईँको एक हप्ता जति भयो, मान्छेहरू आएको आइछन्, यस्तै छन्।
कति जति फर्किन्छन् दिनमा?
तपाईँको 10-15 जना जति आउँछन् होला दिन।
कहिले आउला त ग्यास?
त्यो थाहा छैन सर। अब तलतिर साहुहरूले मगाउन त मगाएको छौँ भन्छन्, कहिले आइपुग्छ त्यो केही थाहा छैन। ग्यास त चाहियो होइन। अब के भन्न चाहन्छु भनेपछि ग्यास यहाँ के अरे रुकुममा पनि पुऱ्याइदिनुहोस् भन्न चाहन्छु।
रुकुम कोटमा ग्यासको अभाव भएको लगभग 5-7 दिन भयो। हामीले धेरै प्रयास गऱ्यौँ, कम्पनी कहाँ पनि हामीले चाहिँ धेरैचोटि फोन सोन गऱ्यौँ, पैसा पहिले हालिदिएर पनि यहाँ ग्यास चाहिँ आउन सकेन। कम्पनीको एउटा न्युज चाहिँ एउटा नेपाल आयल निगमले चाहिँ एउटा चाहिँ निकालेको थियो, एउटा चाहिँ ग्यास चाहिँ 7 किलो 100 ग्राम आउने भनेर। 7 किलो 100 ग्राम भए पनि हामीले चाहिँ ग्राहकलाई चाहिँ सेवा दिने भन्ने प्रयास गरेर चाहिँ धेरै प्रयास गऱ्यौँ। गाडी छैन, केही छैन, केही छैन यस्तो भनेर चाहिँ यता कम्पनीले चाहिँ हामीलाई ग्यास चाहिँ पठाउन सकेको छैन अहिलेसम्म। अब हामीले चाहिँ उता कन्ट्याक्ट गरिरहेको छौँ, फोन सोन चाहिँ कम्पनी चाहिँ भइरहेको छ, गाडी छैन, तपाईँहरू गाडी छ भने पठाउनुहोस्, भाडा तिरेर लग्नुहोस् भन्ने कुरा चाहिँ कम्पनी चाहिँ त्यस्तो भनिरहेको छ। खै अब हेरौँ 2-4 दिन अझै वेट गरौँ।
अनि दिनमा कति जति आउनुहुन्छ त यता?
ग्राहक चाहिँ दिनमा 15, 20, 25 जना चाहिँ ग्राहक आउँदै फर्किँदै जाने गरिराख्नु भएको छ ग्यासकै लागि।
ग्यासकै लागि आउनुहुन्छ होइन? यस्तो चरम अभाव भयो।
चरम अभाव छ।
3-4 दिन भयो।
3-4 दिन लगातार भयो ग्यास आउँदैन।
आउँदैन।
अनि दिनमा कति जति आउनुहुन्छ त?
दिनमा त मान्छे त 10-15 जना आएर फर्किरहेको छन्।
10-15 जना आउनुहुन्छ अनि फर्किनुहुन्छ। अब कहिलेसम्म आउने अपेक्षा गर्न सकिएला?
अपेक्षा त हिजो भने कम्पनीले लोड गर्ने भने अब अहिलेसम्म थाहा छैन।
त्यसमा अनिश्चित छ, यसको कुनै टुङ्गो छैन।
अनिश्चित छ। छैन छैन।
अभावै छ, उता बाहिरको प्रभावले पनि होला। हामी सानो व्यापार त थोरै भएको त्यति नै हो, खाली छ। अब ठुलोले कतै सर्टेज बनाए के गरे। आजभोलि त 10-12 जना 15-20 जना धेरैजना आउनुहुन्छ नि, उहाँ खोज्नुहुन्छ उहाँ खोज्नुहुन्छ।
अब के छ, कहिले आउला ग्यास त्यसो भए?
अब हाम्रो डिलरले भनेअनुसारले 2-4 दिनमा आउँछ भन्ने कुरो भइरहेछ।
ए हजुर, 2-4 दिनपछि आउँछ भन्ने खालको अपेक्षा गर्न सकिन्छ।
हजुर, कुरा त्यसो कन्फर्म त छैन, आउँछ भन्ने कुरो भइरहेछ, सायद आउला।
हजुर, अब सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ त?
त्यही हो, छिटो छटो गरिदिनु पऱ्यो, पहल गरिदिनु पऱ्यो। ठुलो डिलरहरूले कतै त्यसरी लुकाएको छ भने त्यसलाई अब खोज तलास गर्नु पऱ्यो। दाङतिर यताकोले त गरेको छैन होला, ठुल्ठुलो डिलर पहल गरिदिनु पऱ्यो।